नमस्ते गाइज, यो चाहिँ कुखुराको पाङ्ग्रा हो। मैले चाहिँ तेलमा पकाएर यसलाई चाहिँ तेलमा फ्राई गरेको छु, सुकुटी बनाएको छु। अनि अब यहाँ चाहिँ टमाटर अनि प्याज अनि अग्रङ बग्रङ लगाएर चाहिँ टक्कसँगले यो सुकुटीलाई चाहिँ यसमा लगाउने। लास्टमा भिडियो हेर्नु होला। यहाँ चामल खाना पाक्दैछ। अब यो दुईटा टमाटरलाई काट्ने। यो टमाटर काटिसकेँ, यो टमाटरलाई लगायो। अब पर पर भुट्ने। अब नुन हाल्ने, आफूलाई कति चाहिन्छ त्यो हाल्ने। अब हर्दी हाल्ने अनि मिक्स मसला हाल्ने, अलिकति मासु मसला दिएँ, मासु मसला। अनि यसलाई पर पर भुट्ने। अलिकति धनियाँ भयो भने यसलाई चाहिँ सानो सानो बनाउने, यसरी सानो सानो बनाएपछि अलिकति धनियाँ भयो भने धनियाँ हालिदिने। मासु हालिदिएँ। मासु हालिदिएपछि एकछिन छोपिदिन्छु सानो ग्यास बनाएर। त्यहाँबाट यो मासु यस्तो भयो। यो मासु यसलाई तेलमा पहिले पकाइसकेको थिएँ। धनियाँ काटेर ठिक पारिराखेको छु। अब यस्तो भयो। अब यसलाई थोरै रस लगाइदिने। अब यसलाई रस लगाइदिएँ। यसलाई रस लगाएपछि एकछिन पकाउने अनि त्यहाँबाट माथि धनियाँ लगाइदिने। धनियाँ लगाएपछि यो स्पेसल हुन्छ नि। धनियाँ लगायो। धनियाँलाई एकचोटि फरर फिटिदिने, यसरी यसरी फिटेपछि अब ठ्याक्कै भयो। गाइज अझै बाँकी छ। अब पुरा भयो। एकजनालाई के साथीहरू जति जसरी पकाएर खाँदा पनि भयो। धेरैजना मान्छे भए पो यो मिलेन त्यो मिलेन भन्छ। अब एक्लैलाई त भइहाल्छ। भिडियो यस्तै छ साथीहरू। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब मैले खाएँ ल है त, कस्तो भएछ, खतरा भएछ।